जय होस् सबैको। मानव इतिहासको, लिखित इतिहासको पहिलो ओरेटर, वक्ता भनेर एथेन्सका या ग्रिसका एकजना मान्छेको नाम लिइने गर्दछ। फेरि पनि झन्डै 2000 वर्ष अगाडि एथेन्समा एकजना मान्छे थिए जसको नाम हो डेमोस्थेनिज। के नाम रे? यो डेमोस्थेनिज भन्ने मान्छे सानो उमेरमा साथीभाइको सर्कलमा सबभन्दा झुर, डफर, लठेब्रो, भकभके, क्षीणहीन, नेगेटिभ केटा थियो। यो विशेषणलाई चाहिँ सुन्नुहोस्। सबभन्दा काम नलाग्ने केटा त्यो टोलमा, त्यो इलाकामा। किन काम नलाग्ने त भन्नाले त्यो काम नलाग्नुको कारण बोल्न सक्दैन थिए, बकबकाउँथे, अनि अरूको अगाडि बोल्नु पर्यो भने ऊ भाग्थ्यो, किनकि उसलाई प्रश्न बोल्न आउँदैन, अनि साथीहरूले उसलाई उडाउँथे। र नेगेटिभ साइकोलोजी यति डेभलप भयो उसको, किन भगवान्ले मलाई यसरी जन्माएको होला, किन म कमजोर, अरू साथीहरू ठिकै छन्, मलाई किन यस्तो कमजोर, म मात्रै खत्तम किन, किन भगवान्ले म माथि अन्याय गर्यो। यो पीडा, त्यो पीडाको कारणले गर्दा सकभर ऊ घरबाट बाहिरै आउन नचाहने, किनकि बाहिर आयो कि साथीहरूले उडाइहाल्छन्। अनि घरमा पनि उसलाई साह्रै नराम्ररी हेप्ने, सबैले रिस नउठ्दासम्म आमा बाबाले माया नै गर्छन्, रिस उठेपछि त भगवगे ल, अरूले त उडाउँछ उडाउँछ, आमा बाबाले त रिस उठ्दाखेरि आमा बाबाले बाँकी राख्दैन। अब यता चाहिँ आमाको प्रेम पवित्र भनिन्छ, रिस नउठेसम्म त हो। बाबाको प्रेम पवित्र भनिन्छ, रिस नउठेसम्म त हो। अब रिसै नउठ्ने हो भने त सबैको प्रेम पवित्रै हो, राइट? गजबको कुरा त यो छ। अनि यो एथेन्सका एक केटा साह्रै मर्माहत भइरहन्थे, जसको कारणले गर्दा नभए नभएको रोगहरू देखा पर्ने, बेला बेला बिरामी परिरहने, रिङ्गटा लागे जस्तो हुने, किनकि उसको सम्पूर्ण वातावरण नेगेटिभ भइसक्यो। बाहिर गयो साथीहरूले उडाउने, घरमा पनि आमा बाबाले चाहिँ बेला बेला चाहिँ त्यो घाउमा नुनचुक छरिहाल्ने, अनि परिणामस्वरूप ऊ क्षीणहीन हुँदै बेला बेला इन्फेक्सनको शिकार हुने। Can you imagine it? पहिलो च्याप्टरमा। अब एकछिन विचार गर्नुहोस्, हामीले पनि आफूलाई म कमजोर छु, म ठिक छैन, मैले धेरै कमाउन सक्दिनँ, म राम्रो बोल्न सक्दिनँ, म राम्रो परिवारमा जन्मिनँ, म राम्रो जातमा जन्मिनँ, म राम्रो देशमा जन्मिनँ, मेरो हाइट पुगेन, मेरो वजन पुगेन, मेरो वजन बढी भयो भन्ने गुनासो त छ नि सबैसँग। हो, यही कारण हो हामी खत्तम हुनुको कारण, किनकि सबैसँग गुनासा छन्। बिहान उठेदेखि नसुतेसम्म प्राय कुराहरू गुनासो हुन्छ हाम्रो, हो होइन भन्नुहोस् त? यही गुनासोको कारणले गर्दा अनि हामी क्षीण भयौँ, कमजोर भयौँ, क्रिएटिभ भएनौँ, अगाडि बढ्न सकेनौँ, कमाउन सकेनौँ, उठ्न सकेनौँ, जे जे भयो सबै अरूको कारण चाहिँ दोस्रो कुरा भयो, अरूको पनि हात हुन्छ त्यसमा, तर पहिलो कारण त मैले सुरु गरिदिएको। जस्तै मैले राम्रो बोलेन भने त अरूले गिजाउने हो, मैले राम्रो बोल्छु भनेर यसै राम्रै बोल्छु भने त यसरी प्रवचन भनेर सुन्दो रहेछ दुई दुई घन्टा मजाले, हो किन इमेजिन? अनि यदि यही व्यक्तिले बोल्दा गाह्रो मान्छ भने या 2 घन्टापछि म र पूर्ण मात्र बाँकी रहन्छ, हो होइन भन्नुहोस् त? अब म भन्छु अचेलका मान्छे ठिक छैनन्, पुरै चल्दैनन्, ल मिलाएर भन्नु पनि त पऱ्यो नि।
गल्ती जति आफूको दोष जति अरूलाई दिएर चाहिँ पार लाउने मान्छेहरू होइन हामीहरू। कमजोरी जति आफूको अनि दोष जति अरूको। Can you imagine it? यो हाम्रो नेगेटिभ मेन्टालिटी हो। यो नेगेटिभ मानसिकताको कारणले हामी कहिल्यै उठ्दैनौँ, अब उठ्दैनौँ, सक्यो अब। किनकि हामीसँग यस्तो प्रोग्राम आएर बस्यो कि आफ्नो कमजोरी नहेर्ने र अरूलाई दोष लाउने। यही हो हामी खत्तम हुनुको कारण। किनकि हामीले जे भन्यौँ त्यही हुन्छ। दुनियाँमा विश्वास कसैले गर्दैन मैले भन्न थाल्यो भने अनि साँच्चै म कमजोर हुन्छु, झनै अरूले विश्वास गर्दैन। दुनियाँ चोरै चोर भन्न थाल्यो भने अनि दुनियाँले पनि मलाई कामै नलाग्ने भन्छ नि। किनकि दुनियाँ भनेको कस्तो चिज, मैले धेरैपल्ट भने, तपाईँ बाहिर बजारमा जानुहोस्, हात जोडेर नचिन्ने मान्छेलाई नमस्कार गर्नुहोस्, उनीहरूले पनि नमस्कार फर्काउँछ, हो होइन? त्यसकारण दुनियाँका मान्छे कस्ता छन् भन्ने कुरा तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ, हो होइन भन्नुहोस् त? जस्तै खराब मान्छे पनि तपाईँको राम्रो व्यवहार भयो भने उसले पनि राम्रो गर्न बाध्य हुन्छ, हो होइन भन्नुहोस् त? त्यसकारण उनलाई सच्याउनै पर्दैन, आफू सचिए त भइहाल्यो नि। That's the point. अनि डेमोस्थेनिजले सौभाग्यवश त्यो कुरा बुझे। उनले के बुझे त भन्नाले सच्याउने उनीहरूलाई होइन मलाई, कमजोरी उनीहरूको होइन मेरो हो। त्यसैले उनले के बुझे, आफ्नो कमजोरीलाई पोइन्ट आउट गरे, मैले सच्याउनु पर्ने कुरा त म हुँ, मेरो मुख हो। त्यसपछि उनले ऐना अगाडि बोल्ने, हरेक बिहान उठ्ने, घन्टौँसम्म ऐना अगाडि चाहिँ धारा प्रवाह बोल्ने अभ्यास गरे। कोही नभएको ठाउँमा त डराउँदैन नि, आफ्नो अगाडि चाहिँ सुरुमा गाह्रो त भएकै हो, तर बानी पर्दै जाँदा मिल्दै गयो। अनि भोलिपल्ट पनि त्यसरी बोल्दा बेला बेला मात्रै चाहिँ यस्ता कुराहरू आउने गर्यो। अनि तेस्रो दिनमा सुरु गर्न अलिक गाह्रो भयो र त्यसपछि गर्दा गर्दा त 8-10 मिनटसम्म केही पनि भएन। हुँदा हुँदा 2-4 महिनामा त उसले धारा प्रवाह चाहिँ बोल्दा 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 2-4 महिनामा त त्यो ठ्याक्कै क्या expert. All it takes is 3-4 months. त्यसपछि उनलाई के लाग्यो, ओहो अब त म बोल्न सक्ने भएँ, अब म भाषण दिन्छु, अब बोल्ने होइन भाषण दिने हो। त्यो केटाले त्यो टोलको त्यो इलाकाको सबभन्दा झुर खत्तम केटा आज चाहिँ धारा प्रवाह बोल्न सक्ने बनाए आफूलाई, किनकि दोष अरूलाई दिएनन् उनले, म हुँ, मेरो कमजोरीलाई सच्याउने हो। त्यसपछि भाषणमा त्यो बेला एथेन्समा ठाउँ ठाउँमा भाषण हुने गर्थ्यो, उनले पनि गएर भाषण दिए। तर भाषण दिँदाखेरि मान्छेले हुटिङ गरे उसलाई, जबकि उनले चाहिँ धारा प्रवाह बोलिरहेका थिए। यहाँनिर सामान्य मान्छे चुप छन्। सामान्य मान्छेलाई के लाग्छ त भन्नाले म असफल भएँ, गरेकै हो, ट्राई गरेको हो, तैपनि मलाई चाहिँ हुटिङ गरे भन्छन्। होइन, त्यहाँ पनि सोच्ने हो मेरो गल्ती कहाँ छ, किनकि हुटिङ सबैलाई गर्दैन, कसलाई गर्छन्? जसको सुन्नु मन लाग्दैन, होइन त? गोलबेडा कसलाई हान्छ? जसको सुन्नु मन लाग्दैन। सुन्नु मन लाग्यो भने त पैसा फाल्छन् गरेर, त्यस्तो पनि हामी देख्छौँ। त्यसकारण यो हुटिङ पनि किन खानुपर्छ त भन्नाले मेरो कमजोरी भएर, के होला मेरो कमजोरी? अनि अरू भाषण राम्रो दिनेहरूलाई सुने, यिनीहरूलाई किन हुटिङ भएन? राम्ररी सुन्दाखेरि उनीहरूले बोल्दाखेरि विषय चाहिँ नयाँ नयाँ कुरा ल्याउँदो रहेछन्। वक्ताले यस्तो कुरा बोल्दा रहेछन् जुन कुरा नयाँ हुँदो रहेछन्, कहिल्यै नसुनेको, कहिले कसैलाई थाहा नभएको कुरा खोज्दा रहेछन्, रिसर्च गर्दा रहेछन्। त्यस्ता कुरा पस्किँदा मात्रै मान्छे चाहिँ ओहो हो र, ए मलाई त थाहा नै थिएन, ए हो र भनेर बस्दा रहेछन् मान्छेहरू। अब त सुनिसकेकै कुरा दोहोऱ्याउँदाखेरि ए हामीलाई सिकाउन हामी त को होस् यस्तो कुरा भन्ने, यो त हाम्रो दुई क्लासको किताबमा छ भन्नु बेर छैन, हो होइन भन्नुहोस् त? तपाईँहरू यहाँ आएर सुन्न रुचाउनुहुन्छ। अब यहाँ पनि किन आउनुहुन्छ त भन्नाले त्यो सबै ठाउँमा सुन्ने, सबै ठाउँमा पढिने कुरा चाहिँ यहाँ सुन्ने भए आउँछन् मान्छे? आउँदैन। यहाँ त किन त भन्नाले यो बुढाले आज नयाँ कुरा केही भन्दा होला, तपाईँहरूको तर्फबाट त्यही भन्ने हो, हो होइन भन्नुहोस् त?
त्यो उद्देश्य लिएर आउँछन्। इनकेस चाहिँ कहिलेकाहीँ अब त्यही पुरानो कुरा दोहोरिरह्यो भने हुन्छ, त्यस्तो कहिलेकाहीँ भइदियो भने आज बुढाले चाहिँ ठिक गरेन, त्यही कुरा चारपल्ट के बुढाले सुनाइरहेको, अब यो बुढाको भविष्य देख्दिनँ म भने भन्छ भन्दैन भन्नुहोस् त। मलाई 4-5 वर्षदेखि सुन्दै गर्ने कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। धेरै रहेछ। यो 4-5 वर्ष अगाडिकै कुरा मैले भनिरहेको छु कि हरेकपल्ट नयाँ हुन्छ ल भन्नुहोस् त। That's it. यही नयाँपनको लागि आउनुभयो होइन, त्यही कुरा दोहोऱ्याउने हो भने त अहिले त फेरि युट्युबमा छ, मोबाइलमा छ, के हुन्छ त्यही कुरा चाहिँ हेर्न पाइन्छ, सुन्ने त नयाँ हो। हो, त्यो कुरा पत्ता लगायो के थियो डेमोस्थेनिजले। त्यो कुरा पत्ता लगाएपछि अनि उनले पनि रिसर्च गर्न थाले, किनकि नयाँ कुरा पत्ता लगाउनलाई अलि टाइम दिनुपर्छ, अलि रिसर्च गर्नुपर्छ। अनि त्यो रिसर्च गर्दै नयाँ कुरा पत्ता लगाएर अब भाषणमा यो बोल्नुपर्छ भनेर त्यसपछिबाट त उनलाई सारा मान्छेले सुने र आज 2000 वर्षपछि पनि संसारको सबभन्दा महान पहिलो वक्ता को हो भनेपछि डेमोस्थेनिज। आज पनि त्यो नाम आयो। अब योबाट यसलाई नरिवलसँग जोडेर हेर्नु है, त्यही हो। यो नरिवल पनि हातमा मैले हालेँ होइन, अनि मैले हातमा हालेर जब मलाई चाहिँ यो बायाँतिर खसाल्नु छ, मैले मनमा नै के भने अब यो बायाँतिर खस्छ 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 खस्छ, इमोसनल्ली भन्नुपर्छ। त्यो भन्दै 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 जाँदा यहाँ भाइब्रेसन सुरु हुन्छ शरीरमा, एउटा कम्पन छुट्छ, सूक्ष्म कम्पन, थाहा हुँदैन। त्यो तपाईँले माताजीहरूले कम्पन देखाउँछन् नि, यही कम्पन हो, यही कम्पन हो। त्यो जति त्यहाँ कम्पन देखाउँछ त्योभन्दा 100 गुणा बढी पनि कम्पन हुन्छ। हाम्रो फायर वाक हुँदा, जस्तै हामीले कार्यक्रम फायर वाक गर्दाखेरि तपाईँहरूले फायर वाक देख्नुहुनेहरूले हात उठाउनुहोस् त, फायर वाक पनि धेरैले देख्नु भएको छ। त्यो फायर वाक गर्न अगाडि चाहिँ ध्यान गराउँछौँ नि, त्यो बेला कम्पन कति हुन्छ याद छ है? बुरुक बुरुक उफ्रिन्छन् मान्छेहरू। अब त्यसलाई चाहिँ भगवान्सँग देवतासँग जोडेर पैसा झार्न त धेरै मिल्थ्यो नि, मिल्दैन? मूर्ख मान्छेहरूलाई त भनिदिए पुग्छ, यसलाई चाहिँ अजिमा चढ्यो, यसलाई काली चढ्यो, यो यसलाई चाहिँ भैरव चढ्यो, यो मिल्दैन त्यसरी, काफिरहेकै हुन्छ। ल अन्त आशीर्वाद दिएँ भनिदियो, अनि घरमा गएपछि चाहिँ साइकोलोजी के हुन्छ, मैले त भगवान्बाट आशीर्वाद पाएर आएको, आशीर्वाद पाएर, अनि सबैको राम्रो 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 बन्दै जान्छ, ए भगवान् की जय, यी जय। त्यो त तपाईँको पोजिटिभ थिङ्किङले गरेको काम थियो। यही भन्नु खोजेको कि नरिवलबाट। It is all about your positive thinking, nothing to do with other people. जसले तपाईँको कम्पनलाई भजाएर तपाईँको पैसा चाहिँ ठुट्छन्, तपाईँलाई मूर्ख बनाएर रोग पनि निको पार्छन्, त्यो रोग निको भएको त्यसकारण आशीर्वाद माताले दिएर होइन। किन निको हुन्छ नि त भन्नाले घरमा गएर माताजीको आशीर्वाद पाएर आएको हुन्छ हुँदैन मनमा? हो, that's it, enough, enough, that's it. हो, त्यही कुरा देखाउनलाई मैले यो नरिवलमा चाहिँ तपाईँ आफैले एक्सपेरिमेन्ट गर्नुहोस्। यो चाहिँ बायाँ झर्छ झर्छ भन्दा चाहिँ एउटा कम्पन पैदा हुन्छ त्यहाँ, सूक्ष्म कम्पन, धेरै डेप्थमा गयो भने ठुलै कम्पन पैदा हुन्छ, झर्छ। हेर्नुहोस् है, सबैले यही हेर्नुहोस्। अब बायाँतिर खस्यो होइन, अब यसलाई चाहिँ दायाँतिर खसाल्न पनि सकिन्छ। अब दायाँतिर बायाँ जति चाहिँ सजिलो चाहिँ हुँदैन, किनकि यहाँ चाहिँ यो चाहिँ शुक्र पर्वत भनिन्छ, यसले छेक्छ। तर यसलाई बढी अलि एनर्जी बढी चाहिन्छ, अलि समय बढी चाहिन्छ। हेर्नुहोस् त।
यसमा कुनै प्रश्न छ भने पहिला सोध्नुहोस्, जिज्ञासा के हो?
इन्फर्मेसन के भनेर दिने?
इन्फर्मेसन यति मात्रै कि यो नरिवल दायाँ खस्दैछ या बायाँ खस्दैछ, खस्दैछ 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 खस्दैछ, धेरैचोटि भन्दा मन्त्र हुन्छ नि यो।
हाम्रो यो हातको ब्यालेन्सलाई पनि हामीले अलिक त यताउता पाऱ्यो भने त्यो यताउता हुन्छ कि
होइन, हातको त हुन्छ नै नि, त्यो त शङ्कै छैन नि। एकछिन एकछिन त्यसरी खस्ने त भयो नि, त्यो त भन्नै परेन। तर त्यसकारण तपाईँलाई यहाँ क्यामेराले खिचिरहेको छ, हेर्नुहोस् भनेको यो हातको यसरी ब्यालेन्स गरेर खसेको हो कि यो चाहिँ आफै खसेको हो? त्यसैले यहाँहरूलाई मैले के भन्न खोजेँ भने यस्ता चमत्कारहरू यो साधु सन्त माता पिता आदि इत्यादि जुन बजारमा छन् सबैले देखाउने यही चिज हो। उनीहरूलाई यस्ता सानो सानो कुरा थाहा भइसकेको हुन्छ विभिन्न, किनकि उनीहरू विभिन्न कारणले चाहिँ विभिन्न गुरुसँग सङ्गत गरेका हुन्छन्। तर उनीहरूले त्यसलाई बेच्छ, मान्छेलाई मूर्ख बनाउँछ हो। उनीहरूले के भन्छ, अब एउटा उदाहरण, यो कसले सबभन्दा बढी मान्छेलाई मूर्ख बनाइदियो भने भारतको एकजना सन्त हुनुहुन्छ, थाहा छ तपाईँहरूलाई, नित्यानन्द, वर्ल्ड फेमस सन्त। नित्यानन्दले यही चिज चाहिँ आफ्ना साधकहरूलाई गराउँछ। अनि के भन्छ भन्नाले गुरुको मन्त्र जपाउँछ त्यहाँ, नित्यानन्दाय नमः नित्यानन्दाय नमः। अनि सबैलाई भ्रम के त भन्नाले यो गुरुको पावरबाट यो खसेको बनाइदिन्छ, राइट? यो होइन भन्नलाई भनेको मैले। It has nothing to do with guru. We all are guru. हामी सबैसँग त्यो पावर छ, कसैले युज गर्यो कसैले गरेन, त्यति मात्रै हो। अब यसको अर्थ के त भने तपाईँले जब इन्फर्मेसन दिनुहुन्छ नि, यो नरिवल चाहिँ अब खस्छ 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 भनेर, आफैले पनि घरमा गएर गर्नुहोस्, एउटा नरिवल किन्नुहोस्, ठुलो कुरा भएन, यसरी हातमा राख्नुहोस्, सबैले गरेर हेर्नुहोस्। यो कुराको मेन सन्देश के त भने जब तपाईँले इन्फर्मेसन नेगेटिभ दिन्छ त्यो बेला माइन्डले नेगेटिभ इन्फर्मेसन क्रिएट गर्छ र नेगेटिभ पावर क्रिएट गर्छ हो। अनि त्यो पुरा पावर शरीरमा चाहिँ आइसकेको हुन्छ हो। जस्तै अब यो दायाँबाट खस्छ भने भन्नासाथ यो शरीरको सारा सिस्टम चाहिँ दायाँतिर गइसक्यो अटोमेटिकल्ली। बायाँबाट खस्छ भन्नासाथ पुरा सिस्टम चाहिँ शरीर बायाँतिर गइसक्यो। यसकारण यसको साइन्टिफिक र साइकोलोजिकल चाहिँ इम्प्लिकेसन के त भने माइन्डले जे इन्फर्मेसन चाहिँ ब्रेनमा ल्याउँछ त्यसले रियालिटी क्रिएट गर्छ। त्यस कारणले हातैमा राखेर गर्नुपर्छ, किनकि तपाईँले को नेगेटिभ विचारले तपाईँलाई जिन्दगीभर मूर्ख कसरी बनायो भने थाहा पाउनेलाई त्यो यहाँ चाहिँ यहाँ राखेर चलायो भने चाहिँ कसरी थाहा पाउने थियो हो? बुझ्नुभयो? त्यसरी थाहा हुँदैन, किनकि यो त यहाँ राखेर यो चलाउनलाई त दसौँ वर्षको एक्सपेरिमेन्ट चाहिन्छ, फेरि गर्न त गर्छ, टेलिकाइनेसिस भनेको त्यही हो। तर यो त दसौँ वर्ष भने 10 सेकेन्डमा सिक्ने कुरा, किनकि सबैसँग पावर छ त्यो अलरेडी, राइट? त्यसकारण मैले डेमोस्थेनिजको कुरा जोडेर यो नरियललाई चाहिँ के भनेको भन्नाले डेमोस्थेनिज पहिला बिरामी थिए, भकभकाउँथे, टोलको सबभन्दा कमजोर मान्छे थिए यिनी, तर यिनी सबभन्दा वर्ल्ड फेमस बनेपछि किन त भन्नाले उसले माइन्ड चेन्ज गरे। कसरी गरे त फेरि प्र्याक्टिस गरेर गरे हो। हो, त्यस्तै हाम्रो जीवनमा पनि हाम्रो जीवनलाई टोटल्ली चेन्ज गर्नु छ भने all you need is to change your mind. अब माइन्ड कसरी चेन्ज हुन्छ भन्ने नखोज्ने हो। औँठी लाएर चेन्ज हुन्छ कि, कसैलाई त औँठी लाएर चेन्ज हुन्छ हो, कसैलाई खरानी खाएर विभूति खाएर, कसैलाई फुकेर चेन्ज हुन्छ। आखिर यो अरू केही होइन, these all are placebos. यो प्लेसिबो इफेक्ट भनिन्छ साइन्समा। त्यो कुरा तपाईँले पनि क्रिएट गर्न सक्नुहुन्छ। We all can create it. अनि दुर्भाग्य के त भन्नाले यति कुरा बुझेर पनि हामी फेरि मूर्खै किन बन्छौँ भन्नाले हामीले नयाँ काम गर्दैनौँ कि। यति बुझिसकेपछि त सबै माइन्ड सबै विचारले क्रिएट गर्ने भनेर बुझिसकेपछि तपाईँको ठाउँमा म भइदिएको भए चाहिँ अहिलेबाट घरमा गएर एउटा सङ्कल्प लिन्थेँ, म हिजो जसरी बाँचेँ अब केही पनि बाँच्दिनँ, हिजो जे गरेँ केही पनि गर्दिनँ, हिजो जे खाएँ केही पनि खाँदैन, म नयाँ जीवन सुरु गर्छु, किनकि मलाई थाहा भइसक्यो सबै कुरा माइन्डले क्रिएट गर्ने रहेछ। मलाई झुक्याइदियो समाजले, मलाई झुक्याइदियो परिस्थिति परिवेशले, केही पनि होइन, सबै माइन्ड हो। त्यसकारण आजबाट म नयाँ जिन्दगी सुरु गर्छु। अल you need is यो सङ्कल्प, त्यति भयो। अनि त्यसपछि एक्सनमा जानुपर्छ तपाईँ, जसरी डेमोस्थेनिज। किनकि मैले यत्रो वर्षसम्म यो 40 वर्षको अवधिमा लाखौँ मान्छेलाई देखेँ, हजारौँ हजारलाई सिकाएँ, र सिकेका सबैको कल्याण हुँदैनन्। किन हुँदैनन् त भन्नाले उनीहरूसँग डिसिप्लिन हुँदैन। याद राख्नुहोस्, यति मात्रै फरक छ। डिसिप्लिन हुने साधकहरू एउटा सानो सानो चाहिँ कुरा सिकाइबाट पनि उनीहरू धेरै माथि पुगेको हुन्छ। डिसिप्लिन नहुने साधकले के गर्छ भन्दा अलिकति यहाँ सिक्छ, अलिकति त्यहाँ गएर सिक्छ, अलिकति त्यहाँ गएर सिक्छ, अनि सबैलाई जोड्नु खोज्छ उसले। त्यसले त केही चिजको पनि पोख्तता ल्याउँदैन। यो त पसल थापे जस्तो हुन्छ। त्यसो भए सबै सामान अलिअलि छ तर कारखाना होइन यो। म भन्छु पसल थाप्न बन्द गर्नुहोस्, कारखाना खोल्नुहोस्। कारखाना भनेको उत्पादन गर्ने के, यो भित्रबाट उत्पादन हुनु पर्यो। त्यसकारण साधकले चाहिँ सिक्नुपर्ने कुरा त्यही हो। र यही सन्दर्भमा अब तपाईँहरूमध्ये चाहिँ नौलो पनि धेरै छन्। तपाईँले यो त एउटा धेरै सिम्पल उदाहरण हो। तपाईँहरूले अहिले पनि हाम्रो युट्युबमा गएर मनोक्रान्ति फायर वाक भनेर टाइप गरेर हेर्नुहोस्, हाम्रा केही भिडियोहरू छन् जहाँ हाम्रा साधकहरूले चाहिँ आगोमा हिँडेका छन्, जहाँ चाहिँ सिसा फुटाएका मनोक्रान्ति ग्लास डान्स भनेर हेर्नुहोस् युट्युबमा। अब त्यहाँ अहिले पनि बाँकी छ त्यो भिडियोहरू। र यो आगोमा हिँड्नुभन्दा मलाई गजब त के लाग्छ, मलाई नै गजब लाग्ने कुरा, आगोमा त छिटो छिटो हिँड्यो भन्यो तार्यो, तर त्यहाँ के हुन्छ, ग्लास फुटेको हुन्छ, झ्याम झ्याम ग्लासमा चाहिँ डान्स गरेको हुन्छ, एउटो चाहिँ घाउ लाग्दैन। अब त्यो भइरहेको हुन्छ। अब त्यो भनेको के त भन्नाले माइन्ड हो क्या सबै कुरा। सिसाले काट्ने कि नकाट्ने, आगोले पोल्ने कि नगर्ने, अरूले तपाईँलाई दुःख दिने कि नदिने, तपाईँ उठ्ने कि झर्ने, यो जति कुरा केमा आधारित हुन्छ भन्नाले तपाईँले के सोच्नुहुन्छ, त्यो चेन्ज मेन कुरा। अब त्यो चेन्ज तपाईँले गुरु कहाँ गएर गर्नुहोस् या सिसामा उभिएर गर्नुहोस्, कुरा एउटै हो। तपाईँलाई कुनै आश्रममा गएर गर्नुहोस् या सिसामा उभिएर गर्नुहोस्, अल you need is. कुनै चाहिँ माताजी कहाँ गएर गर्नुहोस्, पिताजी कहाँ गएर गर्नुहोस्, या चाहिँ सिसामा उभिएर गर्नुहोस्, it depends upon you. तपाईँले चेन्ज गर्नुपर्ने यो हो कि। ओके, अब यति चाहिँ तपाईँहरूले पचाउनै नसक्ने खालका कुराहरू पनि भने होला मैले, किनकि हामी त्यही समाजमा हुर्किएको कारणले गर्दा हामीलाई के लागेको हुन्छ भन्नाले अलौकिक शक्ति छ, कसै कसैमा त्यो आउँछ, त्यसले रोग निको पार्छ, यो गर्छ, त्यो त पुरा चाहिँ हामीलाई जन्मेदेखि नमरेसम्म सिकाउने पाठ हो यो अलौकिक शक्तिका कुराहरू। त्यसकारण त हामी जन्मेदेखि पूजा पाठ प्रार्थना आदि इत्यादिबाट सुरु गर्छौँ। सबै कुरा पूजा पाठ प्रार्थना हुँदा हुँदा मर्दा समेत पनि पूजा पाठ प्रार्थनामा हामी टुङ्गो लगाइदिन्छौँ, हो होइन भन्नुहोस् त? यो सबै अलौकिक शक्तिमा विश्वास गरेर त गरेको हो त्यो हो। त्यसकारण हामी त यस्ता अलौकिक देख्यो भने त हामी हो नै भनेर नतमस्तक चाहिँ हुन्छौँ। मैले यो अलौकिक शक्ति होइन भनेको होइन फेरि, तर यति मात्रै भनेको त्यो पेवा एकजना माता पिताको होइन, बाबाको होइन, एकजना गुरु साधुको होइन, त्यो हामी सबैको हो भनेको क्या, तपाईँ हामी सबैको हो। त्यो सत्यता के हो? ओ त्यो नजानेपछि अनि हामी कसै न कसैको यस्ता शिकार बनिदिन्छौँ जसबाट चाहिँ हाम्रो समाजमा विकृति फैलिने गर्छ। Okay, thank you, thank you.